मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। म मान्य सदस्य निशा डाँगीलाई आफ्नो भनाई 2 मिनटको सीमाभित्र राख्नको लागि समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सरकारले हामीले गरिरहेको आन्दोलन र बहिष्कारलाई लोकतान्त्रिक अभ्यास विरुद्धको कदम भनेर चित्रण गर्न खोजेकोमा म गम्भीर आपत्ति जनाउन चाहन्छु। संसद बहिष्कार कुनै संविधान विरोधी अभ्यास होइन, यो त लोकतन्त्रभित्रको असहमतिको औपचारिक शैली हो, जुन विगतमा स्वयं आज सत्तामा बसेकाहरूले पटक पटक प्रयोग गरेका छन्। हाम्रो आन्दोलन र बहिष्कार मूलत सत्ता पक्षलाई खबरदारी गर्न र नेपाली जनताहरूको आवाजलाई यस सदनमा प्रतिनिधित्व गर्नका लागि हो। लोकतन्त्र केवल सङ्ख्याको बलमा सरकार चलाउने नाम होइन, प्रतिपक्षको आवाज सुन्ने संस्कृति नै लोकतन्त्र हो भन्ने कुरा सत्ता पक्षले बिर्सनु हुँदैन। सभामुख महोदय, यो सम्मानित सदनलाई जनताको समस्या सुन्ने र समाधान गर्ने जिम्मेवारी छ, तर अहिले सरकार आफै अपराधमा मुछिएका व्यक्तिहरूको बचाउमा लागेको देखिन्छ। यो सदनमा 2 महिनाभन्दा बढी समयदेखि मानव तस्कर विरुद्ध हामी निरन्तर आन्दोलन गरिरहेका छौँ, तर परिणाम शून्य छ। प्रतिवेदनहरू दराजमै सजाएर राखिएका छन्। यसपटक सरकारले आँखामा पट्टी मात्रै होइन, कानमा रुवा समेत ठोसेर बसेको छ। सभामुख महोदय, आजभोलि भ्रष्टाचारको मुद्दाहरू र विभिन्न कालखण्डमा भएका काण्डै काण्डबाट निस्कनै नसकेको पार्टीहरूले हामीलाई थरी थरी आरोप लगाएर नैतिकतामाथि प्रश्न उठाइरहेका छन्। तपाईँहरूले हामीलाई नैतिकताको प्रश्न उठाउनु भनेको परीक्षामा कहिले पास नगरेका विद्यार्थीहरूले अरूलाई परीक्षामा पास हुन सिकाए जस्तो भयो। बन्द गर्नुहोस् नैतिकताको प्रश्न उठाउन। सभामुख महोदय, जनताका समस्या समाधान गर्न सरकार सुस्त छ, तर उपसभामुखलाई हटाउन चाहिँ अचम्मको फुर्ती देखाएको छ। यसपटक सरकारले न्याय होइन, पक्षपातको नयाँ मापदण्ड स्थापित गरिदिएको छ। यदि तपाईँहरू यसैलाई राजनीतिक परिपक्वता भन्नुहुन्छ भने शब्दकोशमै राजनीतिक परिपक्वताको तपाईँहरूको परिभाषा छुट्टै लेख्नुहोस्। र मान्यज्यूहरूले भन्नुभएको डबल स्ट्यान्डर्ड त सरकारकै आचरणमा आजभोलि देखिन थालेको छ। संवैधानिक परिषद महिनौसम्म नबसी अति महत्त्वपूर्ण पदहरू रिक्त गरिएको छ। विभिन्न किसिमका गम्भीर मुद्दामा राजनीतिक प्रशासनिक साँठगाँठलाई निरन्तरता दिइरहेको छ। 2/3 सरकारले जनताका समस्यालाई समाधान गर्न 30% पनि अग्रसरता देखाएको छैन र मन्त्रीसँगै जोडिएर गम्भीर आरोप लाग्दा समेत यसपटक सरकार चुप बसिरहेको छ र आफ्ना कमजोरी नस्वीकारी अरूलाई प्रमाण बिना आरोप लाउनुलाई भनिन्छ डबल स्ट्यान्डर्ड। र अन्त्यमा सभामुख महोदय, हाम्रो आन्दोलन र हामीले उठाएका मुद्दा कुनै दलगत स्वार्थ वा व्यक्तिगत आक्रोश पनि होइनन्। यी त संविधानले प्रत्याभूत गरेका नागरिक अधिकारहरूको रक्षा गर्ने हाम्रो दायित्व हो। हाम्रो आवाज अवरोधका लागि मात्रै होइन, न्याय खोज्दै राज्यबाटै पीडित भएका नेपालीहरूको लागि र भ्रष्टाचारमा डुबिरहेको सरकार।